मन आत्तिने समस्याको उपचार तीन तरिकाले गर्न सकिन्छ। नम्बर 1, खानपिनबाट सुरु गरौँ। धेरै चिया, कफी, कोक, फ्यान्टा, स्प्राइट र एनर्जी ड्रिङ्कहरू नखाने। त्यसमा क्याफिनको मात्रा, निकोटिनको मात्रा बढी हुन्छ। त्यसलाई ब्रेनलाई एक्टिभ गर्छ र त्यसलाई हामीले प्यानिसोनोजिन भन्छ। त्यो बढी सेवन गर्यो भने तपाईँको मुटुको चाल बढे जस्तो हुने, निसासी जस्तो हुने, छटपटी भए जस्तो हुने र मन आत्तिने समस्याको लक्षण बढ्दै जान्छ। नम्बर 2मा स्लिप हाइजिन, हैन, के भन्छ, निदको हाइजिन एकदम जरुरी हुन्छ। ठिक समयमा सुत्नु पर्यो, ठिक समयमा उठ्न पर्यो, हैन, खाट सुत्नलाई मात्रै प्रयोग गर्न पर्यो। नम्बर 3मा बिहान उठेर 10 देखि 20 मिनट आफ्नो सासको प्र्याक्टिस गर्ने, लामो सास लिने फाल्ने, आफ्नो सासकोलाई महसुस गर्दा गर्दा वरिपरि के भइरहेछ त्यसको बारेमा थाहा हुने, हैन। त्यसको लगत्तै तपाईँ 30 देखि 40 मिनट हिँडडुल गर्न सक्नुहुन्छ। र सामाजिक व्यस्तता अलिकति बढाउने, खाली दिमाग शैतानको घर भन्यो भने खाली दिमाग यत्तिकै बस्नुभयो भने मन आत्तिने समस्याहरू, हैन, बढ्दै जान्छ, नअत्याउने सोचाइहरू आउँछ। त्यही भएर तपाईँ अलिकति साथीभाइहरू वा फ्यामिली वा रिलेटिभहरूलाई भेट्ने क्रम चाहिँ बढाउनु पर्यो, हैन। र तपाईँहरू सबलाई थाहा छ, मन आत्तिने समस्या 5 देखि 10 मिनट छोपे जस्तो हुने हो नि त, त्यसपछि त त्यो कम हुन्छ।